भनिन्छ नि, सोचे जस्तो नभए पनि जिन्दगीमा हामीले कहिल्यै हार मान्नु हुँदैन, किनकि हरेक भोलिले हामीलाई एउटा सुन्दर बिहानी लिएर पर्खिरहेको हुन्छ। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो नयाँ कथा भिडियोमा। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र आउनुहोस् आजको कथातर्फ लागौँ। पाइलाहरू आफ्नै रफ्तारमा अघि बढिरहेका छन्। लामो समय पछिको हिँडाइ, हिँड्ने बानी नै हराइसकेछ। 5-7 वर्ष पहिले यही बाटो 2 दिनमा सदरमुकाम पुगेर फर्किन्थ्यौँ। अहिले सदरमुकामबाट हिँडेको नै 3 दिन भइसक्यो, अझै गाउँ आइपुगेको छैन। सहरिया भइसकिएछ। कठै जिन्दगी। घडी हेरेँ, ओहो 5 बजिसकेछ। रात पर्ने बेला त भएको होइन, तर बर्खाको समय आकाशमा बादल मडारिएको छ। कुनै प्रलय नै हुन लागेको जस्तो पुरै वातावरण नै अनौठो भइसकेको छ। गड्याङ गुडुङ आवाजको साथ साथै वरपर भाले बासेको आवाज सुनिएको छ। उकालो बाटो हिँड्न कठिन भइरहेको छ। पाइलाहरू मुस्किलले अगाडि बढाइरहेको छु। हिउँदको महिना भए पनि गाउँसम्मै मोटर जान्थ्यो। वर्षाको बेला बाटो भत्किएका छन्, ठाउँ ठाउँमा पहिरो गएको छ। गाउँ नजिकैको खहरे खोलाको पुल पोहोर साल बाढीले बगाएको भन्ने सुनेको थिएँ। बनाए कि बनाएनन् थाहा छैन। खरी खोला पुगेँ। बेलुकीको 7 बजिसकेको छ। मुसलधारे पानी पर्यो। ओत लाग्ने ठाउँ खोज्दैछु। गाउँको पुच्छरमा एउटा घर रहेछ। आजको बास यतै बस्ने सुरमा घरतिर सोझिएँ। घर नजिकै पुगेर घरभित्र चियाएको पुरै सुनसान छ। ढोका बन्द छ। पिँढीमा पानी पुरै चुहिएको छ। मुस्किलले ओत लाग्न पुगेको छ। बिस्तारै ढोकासम्म गएर ढोका ढकढक गरेँ अनि मधुरो स्वरमा बोलाएँ, घरमा को हुनुहुन्छ? ढोका खोल्नुस् न। अत्तो पत्तो छैन मान्छे भएको र नभएको। अब आपत पर्ने भयो, पानी परेको बेला कहाँ जाउँ? एकछिन यत्तिकै टोलाएर बसेँ। एकछिन पछि पुनः ढोका ढकढक गरेँ। यसपटक कोही सलबलाएको आवाज सुनियो। भित्र पिल्ल बत्ती बल्यो। मन फुरुङ्ग भयो। जे भए पनि केही आशा पलायो। को हो? भित्रबाट खोकी मिसिएको बुढो मान्छेको आवाज आयो। म हो हजुर, भैँसी खर्क जानुपर्ने, पानी पर्यो अनि रात पनि। यसो आजलाई ओत लाग्ने ठाउँ पाइन्छ कि भनेर छिरेको। पानी परिरहेको छ, गड्याङ गुडुङ आवाज आइरहेको छ। मनमा डर त्रास उत्तिकै छ। कहिले यो शरीरलाई मुर्दा लडाए जस्तो लडाउँ भन्ने भएको छ। हातमा पिलपिल बलेको मधुरो बत्ती लिएर एकजना वृद्ध बाहिर निस्किए। पुरै शरीर लरबराउँदै, फुरुङ्ग उडेको फुर्सो अनि पुरै चाउरिएर मुजा परेको अनुहार, आँखाहरू चिम्सा परेका, परेलाहरू बटारिएका, आँखीका रौँहरू फुलेका, टाउकोमा मैलो अनि च्यातिएको टोपी, 60 डिग्रीको कोणमा ढल्किएको शरीर, शरीरका कपडाहरू च्यातिएको र मैलो, निराश अनि थकित अनुहार। कठै बिचरा, कस्तो दया लाग्दो जिन्दगी। तपाई कहाँबाट आउनुभयो बाबु यति राति? बुढाको आवाजले म झस्याङ्ग भएँ। म त टोलाएछु। हजुर, म सदरमुकामबाट आएको। मेरो घर भैँसी खर्क हो।
आज पुग्नुपर्ने सकिन। 3 दिन भयो सदरमुकामबाट हिँडेको। अँध्यारो भयो अनि पानी पनि पर्यो। बस्ने ठाउँ मिल्छ कि भनेर आएको, मैले भने। राति फेरि पानी परेको बेला घरमा आउनुभएको पाहुनालाई यत्तिकै के पठाउनु, जसोतसो मिलाएर बसौँला, आउनु भित्र जाउँ। जे भए पनि बुढो दयालु नै रहेछन्, बास त दिने भए। बुढो अघि अघि अनि म पछि पछि लागेँ। घरभित्रको हालत निकै दयनीय देखिन्थ्यो। घरमा बुढाबुढी मात्र थिए, सहारा दिने कोही नभएको जस्तो। घरमा सामानहरू जताततै छरपष्ट पारिएको थियो। घरका भित्ताहरूबाट पानी चुहिएको थियो। अगेनाको आगोमाथि पानी तपतप चुहिरहेको आवाज प्रष्टै सुनिन्थ्यो। अगेनो नजिकै बुढी पातलो च्यादर ओढेर सुतिरहेकी थिइन्। घरको हालत देख्दा साह्रै दया लाग्यो। बुढीको छेउमा गएर बुढाले बोलाए, ओइ उठ, पाहुना आउनुभएछ। बुढी सकि नसकी उठिन्। बुढोपट्टि हेरेर भनिन्, को आको किस्नेका बा? पाहुना क्या? भैँसी खर्क जान लाको रे। पानी परो, अँध्यारो पनि भयो, यतै बास माग्न आएको छन्। कस्तो पाहुना हुन्, के खुवाउने त? जे खुवाए नि खुवाउँला, म दाउरा ल्याउँछु, तँ आगो जोड्दै गरेस्। बुढो फुत्त बाहिर निस्किए। बुढी आगो सल्काउनतिर लागिन्। म सबै दृश्य निहालिरहेछु। मनमा साह्रै नराम्रो महसुस भइरहेको छ। यो दुनियाँ पनि अजिबको छ। यहाँ गरिबको हालत यस्तो छ जो आधा पेट खाएर आधा शरीर छोपेर बाँचेका छन्। उता अर्का थरी यो खाऊ र त्यो खाऊ भन्दै आधा खाने आधा फाल्ने गर्छन्। कति फरक छ दुर्गम र सुगमको जीवनशैली। स्वार्थी र लोभी छ दुनियाँ, मानवता नै हराइसकेछ। आच्चा बाबु त उभिरहनुभयो, बस्नु न। बुढाले अङ्गालोमा भिजेको दाउरा लिएर भित्र छिर्दै भने। म त ठाडै सोचिरहेको रहेछु। बुढाबुढीको हालत देखेर भोक, प्यास, थकाइ सबै हरायो। बुढोले चकटी दिँदै बस्नुस् भने। झोला छेउमै राखेर चकटीमा बसेँ। जाडो छ बाबु, भिज्नु भएको होला, आगो छेउमै आएर बस्नुस् न, बुढीले भनिन्। म अगेना छेउमै गएर बसेँ। आगो पिल्ल बलिरहेको थियो। अलि अलि भए नि तातो भयो। के पकाएर खुवाउने भनेर बुढाबुढी खासखुस गरिरहेका थिए। मैले भने, मेरो लागि केही दुःख गर्नु पर्दैन आमा, मसँग झोलामा खानेकुरा छ, त्यही खाउँला। चिया पकाउन पाए हुन्थ्यो, मसँग चिनी चियापत्ती छ। बुढोले ताप्केमा पानी बसाले। म झोला खोतल्नतिर लागेँ। झोलामा घरको लागि किनेको फलफुल, बिस्कुट, चिउरा साथै अरू खानेकुरा पनि थिए। सबै निकाले र बुढाबुढीलाई पनि अलि अलि दिएँ। चिया पकाएर बिस्कुट चिउरा खायौँ। वातावरण पुरै मौन छ। सबैजना टोलाएर बसिरहेका छौँ। बाहिर पानी परेको आवाज बाहेक केही सुनिएको छैन। आगोको राप र तातो चियाले शरीरलाई न्यानो बनायो। निद्रा लागेको महसुस गरायो। बुढाबुढीको बारेमा केही जान्न मन लागेको छ। कसरी के भनेर सोधौँ भयो। बिस्तारै सोधे, तपाईहरू मात्र घरमा, अरू कोही छैनन्? मेरो प्रश्नले बुढाबुढी एक अर्काको अनुहारमा हेरेर टोलाए। एकछिनको मौनता तोड्दै बुढाले भने, खै के भनौँ बाबु, जिन्दगीमा हाम्रो सबैभन्दा नजिकको साथी भनेको त आँसु मात्र रहेछ, जो हामी रुँदा सँगै हुन्छ र हाँस्दा पनि सँगै हुन्छ। बाँकी त सबै देखावटी मात्र रहेछन्। दैवको लीला बुझिसक्नुको रहेछ। हामी दुखीलाई मात्र किन पीडामाथि पीडा दिन्छ थाहा छैन। हाम्रो सानो र सुखी परिवारमाथि दैवको आँखा लागेछ। सबै बर्बाद भयो, सबै तहस नहस भयो बाबु। मलाई जान्न मन लाग्यो, के भएछ यो परिवारमा? मैले भने, के भयो त्यस्तो तपाईहरूको जिन्दगीमा, भन्नुस् न। अलि करै गरे जस्तो गरे। बुढीले भनिन्, हाम्रो जिन्दगी केही पनि रहेनछ। न आशा छ, न भरोसा छ, न त कुनै सहारा नै छ। दैवले सबै कुरा ठग्यो हामीसँग। एकछिन वातावरणमा सन्नाटा छायो। फेरि बुढाले थप्दै गए, हाम्रो सानो घर अनि सानो परिवार, खान लगाउन कुनै कमी थिएन। एक छोरा र तीनवटी छोरीहरू थिए। छोरीहरू अर्काको घर जाने जात पढाउन लेखाउन हुँदैन भन्थे। गाउँ समाजसँग चल्नै पर्यो। छोरीहरूलाई पढाउनुको सटो घरको काम गर्न लगाइयो। छोरालाई जसोतसो पढाइयो। गाउँको पढाइ सकेर छोरो सहरतिर पढ्न गयो। सबैका छोराहरू गएका छन्, हाम्रो नजाऊ भन्न सकिएन। दुईवटी छोरीहरू आफै बिहे गरेर कता गए अहिलेसम्म पत्तो छैन। मरे कि जिउँदै छन्, अहिलेसम्म एक पटक पनि भेट्न आएका छैनन्। 25-30 वर्ष भयो होला गएको। आशाका किरणहरू फैलिन नपाउँदै निराशाको तुषारोपात लागेको मान्छे हौँ हामी। अब छोरो ठुलो भयो, खुसीका दिनहरू आए भन्ने बेलामा सहर गएको छोरो विद्रोहीको आरोपमा जेल पर्यो भन्ने खबर आयो। हाम्रो होस हवास नै उड्यो। हामी बुढाबुढी रुनु सिवाय के नै गर्न सक्थ्यौँ र? छोरोलाई किन समातेको, समातेर कहाँ राखेको छ, केही अत्तो पत्तो भएन। धेरै पटक म बुढो सहर गएँ छोरालाई भेट्न भनेर, तर जति पटक जान्थेँ यतिकै फर्किन्थेँ छोरालाई नभेटी। द्वन्द्वको बेला गोला बारुद पड्केको आवाज सुनिन्थ्यो। हामी छोरो सम्झेर धेरै रुन्थ्यौँ। चिनजानका र गाउँका ठुला बडालाई सहयोग गर्न भन्थ्यौँ, तर कसैले केही गरेनन्। हामीलाई कान्छी छोरीले सहारा दिएर राखिन्। छोरो आउने बाटो हेरेरै दिन बितायौँ, तर छोरो आएन। देशमा शान्ति आयो रे, अब मर्ने र मार्ने दिन गयो रे भन्ने खबरहरू आए। अब त छोरो पनि आउँछ कि भन्ने आशा पलायो। शान्ति आएको यत्रो वर्ष भयो, न छोरो आयो न त छोरोको कुनै खबर नै। मरेको बाँचेको पत्तै छैन। मर्यो भनेर काजकिर्या पनि कसरी गर्नु, मरेको कुनै ठेगान नै नभई। अनि कान्छी छोरी खै त? मैले प्रश्न गरेँ। जसरी धेरै गहिरो नदी आवाज बिना बग्ने गर्छ, त्यसैगरी गहिरो चोट पनि आँसु बिनै बग्ने गर्दो रहेछ। छोरोको आश मारेर जेनतेन जिन्दगी चल्दै थियो छोरीको सहारामा। छोरीलाई पनि हामीबाट टाढा गरायो पापी दैवले। परार साल आएको भुइँचालोमा परी हामी दुई बुढाबुढीलाई छाडेर गई। एक सातापछि लासलाई निकालेको हामीले हेर्न नि सकेनौँ। अरूले भन्थे अनुहार पनि नचिनिने भएको थियो रे। सन्तान सबै सकिए। एउटा भएको घर पनि भुइँचालोले लडायो। हामी शोकमा डुबिरह्यौँ। भुइँचालो गएको दुई चार दिन केही खानेकुरा पाएका थियौँ। त्यसपछि कोही आएका छैनन्। हामी बुढाबुढी दुःख सुख गरिरहेका छौँ। कुन दिन लाने हो कालले थाहा छैन। त्यही दिन लगेको भए हुन्थ्यो छोरीलाई लाने सटो हामीलाई। बुढाबुढीको आँखामा आँसु टिलपिल टिलपिल भएको थियो। म के भनौँ के भएँ, केही बोल्नै सकिनँ। बुढाले फेरि भने, मृत्युको भयले सताउँदैन हामीलाई, आजभोलि धेरै रोएका छौँ। मृत्युलाई अँगालो हाली। डर लाग्छ त केवल जिन्दगीमा घटेका अप्रिय र सत्य घटनासँग। आजकल रुनलाई धेरै आँसु पनि आउँदैन आँखाबाट, सबै रित्तिसके। मैले सहानुभूति दिँदै भने, हेर्नु जिन्दगीमा जे लेखेको छ त्यो भोग्नै पर्छ भन्छन्।
तपाईहरूलाई पनि पीडै पीडा लेखेको रहेछ, त्यही भोगिरहनु भएको छ। जे भयो त्यो तपाईहरूको कारण भएको होइन, भगवानको चाहना नै यस्तै रहेछ। अब जति दिन बाँच्नु छ चिन्ता नलिई बाँच्नुपर्छ। दैवले सबै लेखेको हुन्छ, हामी त मात्र उसको हातको कठपुतली हौँ। त्यसैले समय र भाग्यलाई हामीले चाहेर पनि जित्न सक्दैनौँ। भुइँचालो गएपछि सरकारले घर बनाउन सहयोग गर्ने भनेको थियो, केही पनि पाउनु भएन। बुढाले भने, आजसम्म कसैले केही दिएको छैन। 2 वर्ष भइसक्यो, यही झुप्रोमा बसेका छौँ। बर्खामा कस्तो हुन्छ बाबुले देखिहाल्नुभयो। जाडोमा हिउँ पर्छ, जाडोले बाहिर निस्कनै सक्दैनौँ। बुढाबुढीको वृद्ध भत्ता आउँछ, त्यसैले जसोतसो खोलेफाँडो गरेका छौँ। कहिले सिस्नुको खोले बनाएर खान्छौँ, कहिले गाउँतिर माग्न जान्छौँ। काम गर्नलाई अब बल पनि छैन। यसरी नै गुजारा चलाइरहेका छौँ बाबु। जिन्दगी बुझिसक्नुको छ। न बुझेकाले बुझाउन सक्छन्, न जानेकाले सिकाउन सक्छन्। यो त जसले भोग्छ उसैले सिक्छ। यी बेसहारा गरिब बुढाबुढीले जस्तै। कति ठुलो वज्रपात बिचरा बुढाबुढीलाई। मान्छेको भाग्य पनि कस्तो हो, कस्तो थियो जिन्दगी, कस्तो भयो। सुन्दै पत्यार नलाग्ने। भगवानले पनि मान्छेलाई किन यति दुखी बनाउँछन्? कुन जुनीको सजाय दिएका हुन् बिचराहरूलाई। घडी हेरेको रातिको 1 बजिसकेछ। निद्रा पनि हराइसकेको थियो। बाहिर पानी परिरहेको थियो। बुढाले भने, बाबुलाई निद्रा लागेको जस्तो छ। रात पनि छिपिसक्यो, थकाइ पनि लागेको होला। हाम्रो गफले भुलायौँ, अब सुत्नुपर्छ। जे भए पनि अब सुत्नुपर्छ। तपाईँ यो गुन्द्रीमा सुत्नुहोस् भनेर एउटा कुनामा गुन्द्री ओछ्याइदिए। म गुन्द्री भएतिर गएँ। झोलालाई सिरानी हालेर पल्टिएँ, तर निद्रा पटक्कै लागेन। बुढाबुढीको कुरा एकाएक सम्झिएँ अनि उनीहरूको छोराछोरीलाई सम्झेँ। कहाँ होलान्, कस्तो होलान् भनेर मनमा खुल्दुली भइरह्यो। उता बुढाबुढी भने घुर्न थालिसकेका थिए। बिहानको सूर्योदयको किरणले मेरो निद्रा खुल्यो। घडी हेरेको 8 बजिसकेछ। उठेर यताउता हेरेँ, बुढाबुढी देखिनँ। बाहिर निस्किएँ झोला बोकेरै। बुढाबुढी आँगनको डिलमा बसेर घाम ताप्दै थिए। ओहो बाबु उठ्नुभयो, थकाइ लागेको रहेछ, मजाले निदाउनुभयो, बुढाले भने। आफू बसेको घर चारैतिर आँखा डुलाएँ। घर भत्किएको छ, छानो उजाडिएको छ। वर्षौंदेखि कोही पनि नबसेको जस्तो। घरका भित्ताहरूमा लेउ लागेको छ। घर वरपर झाडी भएको छ। जताततै खर र टिनले छाएको र बारेका झुप्राहरू मात्र। उता आफ्नो गाउँको हालत पनि यस्तै त होला, मनमनै सम्झिएँ। अब म लाग्नु पर्यो भनेर बुढाबुढीलाई भने। आपत परेको बेला बास दिएर पुण्यको काम गर्नुभयो हजुरहरूले। भगवानले हजुरहरूको सदैव रक्षा गरून्। चिन्ता धेरै नलिनु, जे भयो सबै बिर्सेर बस्नुहोला। यति भनेपछि बुढाबुढी बोल्न सकेनन्। आँखाबाट आँसु झारौँला झैँ गरी एक अर्कालाई हेरिरहे। एकछिनपछि बुढाले भने, लौ बाबु, एक दिन भए पनि छोराको न्यार्सो मेटियो। आफ्नै छोरा आएको जस्तो लागिरहेको छ। आउँदा जाँदा बस्नुहोला। हुन्छ, आउँदै गरौँला भन्दै आफ्नो बाटो लागेँ। मन भारी भएको छ, हिँड्न मन छैन। बुढाबुढीको पीडाले मन मुटु पोलेको छ। सानो झुपडीमा ठुलो मुटु भएको मान्छे बस्छन् भन्थे, हो रहेछ। यी बुढाबुढीको जतिको ठुलो मुटु र मन भएको मान्छे भेटिन मुस्किल पर्ला।
भगवानले यिनीहरूको रक्षा गरून्। धन्यवाद साथीहरू। यदि तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामीहरुले यस्तै यस्तै भिडियो लिएर आइराख्नेछौँ।